जय मसीह यहाँहरू सबैजनालाई। प्रियजनहरू, आज फेरि म तपाईँहरूको बीचमा केही दुई शब्द परमेश्वरको जीवित वचन बाँड्न गइरहेको छु। र यहाँ हेर्न सक्नुहुन्छ, आज चाहिँ धेरै दिन भयो यो महामारीमा बस्दा बस्दा एकदमै गाह्रो अवस्था, अनि घरमा बसेर कति कैदी हुने भनेर चाहिँ आज चाहिँ हामी चाहिँ धेरै दिनपछि फेरि दोस्रो लकडाउनको बीचमा फेरि हामी यसरी चोभार काठमाडौँको यो डाँडामा हामी आएका छौँ। र यहाँबाट तपाईँलाई दुई शब्द परमेश्वरको वचनबाट केही ताजा बनाऊ भन्ने हेतुले म आज दुई शब्द वचन बोल्न गइरहेको छु। र परमेश्वरको वचनले भन्दछ, हामी परमेश्वरको अधीनमा भएनौँ भने प्रियहरू, हामीलाई दुष्ट शैतान अन्धकारको शक्तिले हेप्छ। र याकूब 4:7 लेखिएको छ, आफैलाई परमप्रभु परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर, तिमीहरूबाट भाग्नेछ। अनि जब हामी परमेश्वरको अधीनमा भएर हामी अन्धकारको शक्तिलाई, अन्धकारको राज्यलाई हामी प्रियहरू हकार्छौँ भने परमेश्वरको राज्यको स्थापना हुन्छ। नम्बर 1, किनकि हामी परमेश्वरसँगको एउटा सुरक्षित छु है, म चाहिँ परमेश्वरसँग छु भन्ने विश्वास हामी कहाँमा आउनुपर्छ। अनि जब हामीमा यो विश्वास आउँछ, अनि यो विश्वासले चाहिँ हामीलाई परमेश्वरसँगको सम्बन्धमा घनिष्ठता, मित्रतामा, ख्रीष्टसँग, आत्मासँग हामीलाई पक्का पनि जोड्दछ। त्यस कारणले मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ यो, आज संसारभरि हेर्ने हो भने आज धेरै मानिसहरू बिचमा निराश छ। अनि प्रियहरू, घरमा बस्दा बस्दा कहाँ जाउँ, कता जाउँ, के खाउँ भन्ने जीवन आज जिरहेको छ। र यो बिचमा आज मैले आफ्नो परिवारसँगै, अनि हुन त अहिले एकदमै घुम्ने माहौल त्यति छैन, र पनि परमेश्वरसँग विश्वास गर्ने, प्रार्थना गर्ने व्यक्तिले जहाँ गएर भए पनि उसले आनन्दको समय बिताइरहन्छ। त्यो चाहिँ ख्रिस्टमा भएका व्यक्तिहरूले प्रियहरू ती अधिकारहरू पाएका छन्। अनि मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ यो हो, किनकि हामी जब ख्रिस्टमा हुन्छौँ, जब परमेश्वरसँग हामी सुरक्षित हुन्छौँ र उहाँको प्रेमले जब हामी बाँधिन्छौँ नि, अनि तब मात्र अन्धकारको शक्ति, दोष दियाबलस पनि प्रियहरू हाम्रो खुट्टामुनि, पैतालामुनि हामीले त्यसका शक्तिहरूलाई कुल्चेका छौँ। र प्रियहरू, आजको वचनको विशेष सन्देश मैले तपाईँहरू बीचमा दुई शब्द वचन राख्ने मौका। प्रियजन, प्रिय मित्रहरू, प्रभु येशूले भन्नुभयो संसारलाई अति धेरै उहाँले प्रेम गर्नुभयो। अनि त्यो प्रेम भन्ने कुरा चाहिँ संसारमा नपाएको प्रेम चाहिँ प्रभु येशूमा मात्रै पाउँछ भन्ने कुरा चाहिँ बाइबल धर्मशास्त्र परमेश्वरको वचनमा लेखिएको छ। र प्रभु येशूले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले एकमात्र पुत्र दिनुभयो, तर उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर सबै मानिसहरूले, सबै सृष्टिले उहाँलाई चिनुन् भन्ने हेतुले प्रभु येशू यस संसारमा आउनुभयो। र तपाईँको र मेरो निम्ति उहाँले सित्तैमा सित्तैमा हाम्रा पाप अधर्महरू उहाँले क्षमा गरिदिनु भयो। त्यति मात्र होइन, उहाँले तपाईँलाई र मलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। र परमेश्वरको सन्तान भन्दाखेरि धेरै मानिसहरूलाई प्रश्न आउन सक्छ कि कसरी हामी परमेश्वरको सन्तान हुन सक्छौँ? र प्रियहरू, बाइबलमा लेखिएको छ, जतिजनाले उहाँको नाउँमा ग्रहण गरे र विश्वास गरे अनि त्यतिले मात्र परमेश्वरको सन्तान हुने प्रभु येशूले अधिकार दिनुभयो। अनि त्यस हेतुले हामी परमेश्वरलाई, हामी उहाँको सन्तान हुनको लागि हामीले नम्बर 1 उहाँमाथि विश्वास, उहाँमाथि भरोसा, उहाँमाथि आशा गर्नुपर्छ। र त्यति भएर मात्र हामी चाहिँ स्वर्गको भागीदार हुन सक्छौँ। र प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मलाई पछ्याउने मात्र पिता कहाँ पुग्न सक्छ भन्ने सन्देश चाहिँ प्रभु येशूले तपाईँलाई र मलाई दिनुभयो। र हामीले प्रभु येशूलाई यदि विश्वास गर्यौँ भने र उहाँलाई चिन्यौँ भने मात्र हामी स्वर्गमा पुग्न सक्छौँ। र यस कारणले गर्दा प्रिय, आज परमेश्वरले मानिसलाई बोलाउँदै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। उहाँले उहाँको नाउँमाथि विश्वास गर्ने मानिसहरू खोज्दै हुनुहुन्छ। के तपाईँहरूले परमेश्वरलाई चिन्नु भएको छ? विश्वास गर्नुभएको छ? छैन भने अहिले तपाईँलाई मौका दिँदै हुनुहुन्छ। प्रभु येशूले आउनुहोस् भन्दै हुनुहुन्छ। संसारमा भएका मानिसहरूलाई के बोलाउँदै हुनुहुन्छ। अनि आज तपाईँको र मेरो निम्ति असल खबर, असल सन्देश आज संसारमा हामीले पाउन सक्दैनौँ र यो चाहिँ प्रभु येशूमा मात्रै हामीले पाउन सक्छौँ। अनि त्यस कारणले गर्दा उहाँको बोलावट र उहाँको आवाजलाई सुन्ने मानिसहरू धन्यको हो। अनि उहाँद्वारा सृष्टि भएका हामी एउटा मानव जाति अनि उहाँ आफै पनि एउटा मानवको रूपमा जन्म लिनुभयो। त्यति मात्र होइन, उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभयो। अनि संसारको प्रेममा चाहिँ धोका पाइन्छ। आज तपाईँले मैले प्रष्ट रूपमा देखेका छौँ। आज संसारको प्रेम, संसारका कुराहरूले आज मानिसहरू दिन प्रतिदिन निराशमा छन्। तर आज जब उहाँमाथि हामी विश्वास गर्छौँ, आशा गर्छौँ, भरोसा गर्छौँ, अनि त्यो मरेको आशा, मरेको प्रेम पनि उहाँसँग ताजा हुन सक्छ। अनि त्यो भएको कारणले गर्दा प्रियहरू, हामीले उहाँलाई चिन्नुपर्छ। विश्वास, अनि विश्वास भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो। आज मानिसहरूले विश्वासमा अविश्वास गर्यो भने हामीले गरेको काम असफल हुन्छ। अनि जब हामी विश्वास साथले काम गर्छौँ, विश्वास साथले हामी हरेक कुरामा हामी लगानी गर्छौँ, अनि ती कुराहरू चाहिँ बढेर जान्छ, बढेर जान्छ। परमेश्वरले तपाईँलाई प्रेम गरून्। God bless you. हामीलाई सारा संसारमा जाऊ र चेला बनाऊ भन्ने सन्देश चाहिँ प्रभु येशूले दिनुभयो। अनि संसारमा गएर हामी चाहिँ परमेश्वरका हामी सन्तान छोराछोरी हुन सक्छौँ। अनि यति गर्वको कुरो छ आज प्रियहरू, आमाको गर्भबाट एउटा बालक जन्मिन्छ अनि त्यो बालक यति खुसी, आमा खुसी हुन्छ, तर बालकलाई थाहा हुँदैन। तर आज तपाईँहरूमा एउटा परमेश्वरसँग एउटा बालक छौँ। हो प्रियहरू, हामीले परमेश्वरलाई चिन्न सक्छौँ, विश्वास गर्न सक्छौँ। अनि उहाँले भन्नुभयो, मेरो नाउँमाथि विश्वास गर्ने मानिसहरू चाहिँ मर्यो भने पनि बाँच्नेछ। हामी कसरी बाँच्न सक्छौँ? यो सन्देश तपाईँलाई म दुई शब्द मिठो प्रकारले बताउन चाहन्छु। हो प्रियहरू, आज धेरै मानिसहरूलाई प्रश्न छ के मरेर पनि मानिस नयाँ जीवन एउटा आशा पाउन सक्छ? अनि एउटा मृत्यु पछिको कुरा छ। मानिसहरू प्रियहरू, हामी एक दिन मर्छौँ, सबैलाई थाहा छ। तर अनन्त जीवनको लागि चाहिँ हामीले प्रभु येशूलाई विश्वास गर्नुपर्छ। अनि जब उहाँमाथि हामी विश्वास गर्छौँ, आशा गर्छौँ अनि भरोसा गर्छौँ, हामी मर्यौँ भने पनि हामी ख्रिस्टमा हामी जी उठाइनेछौँ। र त्यस कारणले गर्दा सारा संसारमा जाऊ, चेला बनाऊ भनेर प्रभु येशूले हामीलाई भन्नुभएको वचन चाहिँ आज संसारभरि फैलिनुपर्छ, फैलिरहेको छ भन्ने सन्देश आज तपाईँहरूको बिचमा दुई शब्द राख्नु पाउँदा खुसी लागेको छ। र हाम्रो देश नेपालमा परमेश्वरले अति धेरै आशिष दिनुहुन्छ। त्यति मात्रै होइन, हाम्रो देश आशिषित देश हुनेछ। अनि संसारभरि भएका मानिसहरूले हामीलाई हेर्ने तरिका बिल्कुल बिल्कुल फरक हुनेछ। त्यस कारणले गर्दा परमेश्वरको सन्देशबाट तपाईँको जीवनमा आशिष ल्याओस्। God bless you.